जय श्री हरि, जय सूर्यनारायण। माघे संक्रान्ति महापर्व यस वर्ष विक्रम सम्वत 2081 सालमा हामीलाई ठुलो संयोगले युक्त भएको प्राप्त भएको छ। त्यसै कारणले गर्दा हजुरहरूले बुझ्न सक्नुहोस् भनेर यस दिनका दिनमा गर्नुपर्ने 5 कर्महरू म हजुरहरूलाई बताउने छु, जसलाई गर्नाले हामीलाई अक्षय पुण्यको प्राप्ति हुनेछ र हाम्रा जीवनका पाप दुःख दरिद्रता हरण भएर जानेछन्। हाम्रा देवपितृहरू अतिशय प्रसन्न भएर हामीलाई अनन्त आशीर्वाद प्रदान गर्नुहुनेछ। त्यस्ता दिव्य कर्महरू, विधिहरू के कसरी अगाडि बढ्ने सम्पूर्ण जानकारी दिनका लागि म उपस्थित भइसकेको छु। सधैँ झैँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका हाम्रा पुराना तथा नवीनतम सम्पूर्ण दर्शक महानुभावहरूलाई यो माघे संक्रान्ति महापर्वको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै सुस्वास्थ्य दीर्घायुको भगवानसँग म कामना गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। सर्वप्रथम माघे संक्रान्तिको तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2081 साल माघको 1 गते मङ्गलबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 जनवरी 14 को दिनमा हामीलाई माघे संक्रान्ति प्राप्त भएको छ। यस दिनका दिनमा माघ महिनाको कृष्ण पक्षको प्रतिपदा तिथि हामीलाई प्राप्त भएको छ। अर्थात् यस दिनका दिनमा प्रतिपदा तिथि 51 घडी 42 पला, अर्थात् दिनभरि त प्रतिपदा तिथि छ, अर्को दिन बिहानको 3 बजेर 39 मिनटसम्म हामीलाई प्रतिपदा तिथि नै प्राप्त हुनेछ। यस्तो महासंयोगले युक्त भएको हामीलाई माघे संक्रान्ति प्राप्त भएको छ। किन महासंयोग त भन्दा माघको 1 गते माघ कृष्ण पक्षको पहिलो दिन, माघको तिथि अनुसारको पनि पहिलो दिन प्रतिपदा तिथि प्राप्त हुनु पनि ठुलो संयोग रहेको छ। यो महिनाभरि नै तिथि र मिति सँगै चल्नेछन्। यस्तो संयोगले युक्त भएको माघका नियमहरू लिनका लागि यस दिनबाट सर्वोत्तम रहेको छ। तर स्वस्थानीको स्थापना गर्ने, स्वस्थानीको कथा श्रवण आदि समस्त कर्महरू भने हामी पौष पूर्णिमा अर्थात् पुसको 29बाट सुरुवात गरिसकेका हुनेछौँ। यो यस्तो मान यस वर्ष हामीलाई प्राप्त भएको छ। माघे संक्रान्ति सूर्य भगवानले वर्षभरिमा 12वटा राशिमा भ्रमण गर्दै गर्दै आउँदाखेरि उहाँले धनु राशिलाई छोडेर जब मकर राशिमा प्रवेश गर्नुहुन्छ त्यो दिनलाई हामीले माघे संक्रान्ति भन्ने गर्दछौँ। वर्षमा संक्रान्तिको धेरै ठुलो महिमा छ, तर पनि वैशाख महिनाको, साउन महिनाको र माघ महिनाको संक्रान्तिको ठुलो ठुलो महिमा शास्त्रले गाएका छन्। त्यसमध्ये पनि माघ संक्रान्तिको ठुलो ठुलो महिमा रहेको छ। किन त भन्दाखेरि जब कर्कट राशिमा अर्थात् साउन महिनाको संक्रान्ति हामीलाई प्राप्त हुन्छ त्यति बेला देवलोकमा अब बिस्तारै अँधेरो हुन थाल्दछ। देवताहरू पनि केही समयका लागि निद्रामा प्रवेश गर्ने गर्नुहुन्छ भनेर भनिएको छ। त्यसै कारणले गर्दा साउन महिनाको संक्रान्तिबाट दक्षिणायन सुरु हुन्छ। हाम्रो पृथ्वीमा पनि दिनहरू छोटिन थाल्दछन्, रातहरू लामा हुन थाल्दछन्, हैन? यो हजुरहरूले अनुभव गरिराखेको कुरा, दक्षिणायन सुरु हुन्छ। यसरी जब माघ महिना लाग्दछ, भगवान सूर्य मकर राशिमा प्रवेश गर्नुहुन्छ, यो माघे संक्रान्तिका दिनबाट उत्तरायण सुरु हुने गर्दछ। अर्थात् देवलोकमा अब के हुन्छ त उज्यालो हुन्छ, त्यहाँ बिहान हुने गर्दछ र समस्त देवताहरू जागा हुने गर्नुहुन्छ र अबका दिनबाट दिनहरू लामिन थाल्दछन्, रातहरू छोटिन थाल्दछन्। यो पावन दिनको सुरुवात हुने, उत्तरायण आरम्भ हुने, देवताहरू जागा हुने पावन दिन भएको कारणले गर्दा शास्त्रमा माघे संक्रान्तिको ठुलो ठुलो महिमा गाइएको छ। अब यस दिनका दिनमा गर्नुपर्ने 5 कर्महरूबाट सम्पूर्ण तपाईले जानकारी प्राप्त गर्नुहुनेछ। धैर्य गरेर अगाडि बढ्नुहोला। यस दिनका दिनमा गर्नुपर्ने पहिलो कर्म रहेको छ स्नान। हामी सबैले जानेकै छौँ, हाम्रा धर्म कर्म पूजापाठ सबै स्नान नगरी सुरुवात हुँदैनन्, तर यो दिनको स्नान विशेष छ। यो माघे संक्रान्तिका दिनमा हामी मात्रै होइन, देवता, ऋषि मुनि महर्षिहरू समस्त दिव्यात्मा, पुण्यात्मा, ब्रह्मात्मा, कमलात्माहरू पनि नुहाउन आउने गर्दछन् हाम्रो नेपाल भूमिको देवघाटमा। त्यसै कारणले गर्दा देवताहरूको पनि घाट भएर देवघाट भन्ने गरिन्छ। पुग्न सकिन्छ भने त्यस स्थानमा हामी पुग्ने प्रयत्न गर्नु, त्यहाँ गएर स्नान गर्नु। ऋणी क्षेत्रमा, काली गण्डकीमा, त्यसै गरी आएर हामी कोशीमा, हाम्रो नेपालमा साली नदी छ, कति कति नदी नदी भगवान पशुपतिनाथको कृपाले हैन नदी नदीको देश हामीलाई प्राप्त भएको छ, गङ्गाको देश हामीलाई प्राप्त भएको छ, शालग्राम प्राप्त हुनुभएको छ। यस्तो पुण्यभूमि हामी साँच्चै नै धन्य छौँ, हामी साँच्चै नै भाग्यशाली छौँ। यस्तो भूमि जहाँ नुहाए पनि हामीलाई गङ्गा नुहाएकै फल प्राप्ति हुन्छ। अब सकिन्छ, सम्भव हुन्छ भने हैन गङ्गा जमुना सरस्वती सङ्गम भएको प्रयागमा पुग्नु, हैन प्रयाग पुग्न नसके पनि प्रयागलाई सम्झेर घरमै नुहाए पनि फल प्राप्ति हुन्छ भनेको छ। माघ स्नानम प्रयागेन्यत्रापि प्रयाग स्मरणेन महाफलम भनेको छ।
माघ महिनामा हामीले चाहिँ प्रयागलाई सम्झेर मात्र पनि नुहायौँ भने पनि प्रयाग नुहाए बराबर फल प्राप्ति हुन्छ। एउटा विशेष कुरो मिलाएर नुहाउनु होला, त्यो तिल। माघ महिना सके माघ महिनाभरि, नत्र भने यही दिनका दिनमा माघे संक्रान्तिका दिनमा भए पनि हामीले तिल मिसाएर, जलमा तिल मिसाएर गङ्गाको स्मरण गर्दै स्नान गर्नाले हाम्रो पनि उद्धार हुन्छ, हाम्रा पितृहरू प्रसन्न हुन्छन्, हाम्रा समस्त पापहरू नाश हुन्छन् भनेको छ। कतिपय त देवघाट आदि तीर्थमा गएर एक महिना पर्यन्त बसेर, प्रयागमा एक महिना पर्यन्त बसेर कतिले स्नान गर्नुहुन्छ। हामीले स्वस्थानीमा दिव्य महात्म्य पनि हजुरहरूलाई सुनाउने नै छौँ, सुनाइराखेका छौँ। महात्म्य कथाहरू हामीले सायद तपाईँले भिडियो हेरन्जरी प्रस्तुत भइसकेका हुन्छन्, गएर हेर्न सक्नुहुनेछ। धेरै ठुलो महिमा शास्त्रमा गाइएको छ यो माघ महिनामा स्नानका लागि हैन, उपासना गर्नका लागि, साधना गर्नका लागि तीर्थमा बस्नुको ठुलो महिमा छ। यो पहिलो कर्म रह्यो। अब यस दिनका दिनमा गर्नुपर्ने दोस्रो कर्म शास्त्रले भनेको छ, जुन कर्म गर्नाले हामीलाई अतिशय पुण्यको प्राप्ति हुन्छ, त्यो हो तिलको 6 प्रयोग भनेको छ। तिलस्नाई तिलोवर्ती तिलहोमी तिलोदकी तिलभुक तिलदाता च षड्तिलाहा पापनाशनाहा भनेर भनेको छ। अर्थात् यस दिनका दिनमा हामीले तिलको 6 प्रयोग गर्नुपर्दछ। मैले अगाडि भने तिलको एउटा प्रयोग भयो स्नान गर्दाखेरि मिसाएर हामीले स्नान गर्नु, र स्नान गरिसके पछाडि हामीले यस दिनका दिनमा तिलको तेल थोरै भए पनि आफ्नो कपालमा, शरीरमा कहीँ पनि घस्नाले हामीलाई अतिशय पुण्यको प्राप्ति हुन्छ। यो तिलको दोस्रो प्रयोग गर्नु। र हामीले चाहिँ वस्त्र आदि धारण गरिसके पछाडि, पूजापाठ गरिसके पछाडि जब हवन गर्न थाल्दछौँ हैन, केही हामीले आहुति दिन थाल्दछौँ, त्यस दिनका दिनमा घिउमा तिल भिजाएर तिलको हवन गर्नाले भगवान अतिशय प्रसन्न हुनुहुन्छ, देव पितृकुल समस्त प्रसन्न र तृप्त हुन्छन् भनेको छ। यो तेस्रो प्रयोग गर्नु। त्यसै गरी तिलको चौथो प्रयोग गर्नु भनेको छ, तिलको जलले हामीले आफ्ना पितृहरूलाई सम्झेर यो यस दिनका दिनमा, त्यसै गरी आएर भीष्माष्टमीको दिनमा र यो माघ महिनाभरि तिलको प्रयोग हामीले चाहिँ तर्पण दिनका लागि, देवताहरूलाई प्रसन्न गर्नका लागि जलमा प्रयोग गर्नु अत्यन्त राम्रो हुन्छ भनेको छ। त्यसै गरी तिलको लड्डु यस दिनका दिनमा हामीले बनाउनु, भोग लगाउनु, परमात्मालाई चढाउनु हैन, तिलको लड्डु खाने आदि धेरै कुराहरू छन्। तिलको यो लड्डुको रूपमा पनि प्रयोग गर्नु र तिलको दान गर्नु, माघ महिनामा तिलको दान गर्नु, यी छ हैन। दोस्रो कर्म अन्तर्गत तिलको प्रयोग हजुरहरूले गर्नु र स्नान गरिसके पछाडि तिलका दाउरा यसरी राखेर जलाएर ताप्नाले पनि समस्त पापहरू नाश हुन्छन् भनेको छ। त्यस कारणले गर्दा तिलका दाउरा ताप्ने आदि कर्म पनि हामीले यस दिनका दिनमा गर्न सकिन्छ। यो दोस्रो कर्म मैले हजुरहरूलाई बताएँ। यसै गरी यस दिनका दिनमा गर्नुपर्ने महत्त्वपूर्ण कुरा रहेको छ। तेस्रो कर्म भगवान सूर्यलाई अर्घ दिनु, भगवान सूर्यलाई नमन गर्नु, भगवान सूर्यको उपासना गर्नु, यो तेस्रो कर्म रहेको छ। हामीले अर्घ बनाएर उदाउँदै गरेका भगवान सूर्यलाई तीर्थमा कहीँ पनि स्थानमा हामीले यस दिनका दिनमा गर्नु, किनकि उत्तरायण उत्तरी गोलार्धतर्फ ढल्किन थाल्नुभएका भगवान सूर्यको यो पहिलो दिन रहेको छ। अब दिनहरू लामिँदै जानेछन्। यस्ता भगवान सूर्य हजुर नै जगतका आत्मा हुनुहुन्छ भनेर उहाँको उपासना, उहाँलाई सूर्य अर्घ दान गर्ने कर्म यस दिनका दिनमा गर्नाले समस्त रोग व्याधि दुःख दरिद्रताबाट हामीलाई मुक्ति प्राप्ति हुन्छ भनेर भनिएको छ। एउटा मन्त्र भनेर हामीले अर्घ दिन सकेको राम्रो हुन्छ भनेको छ। सवित्रे प्रसवित्रे च परम धाम जलम मम सोते जछा परिभ्रष्टम पापम यातु सहस्रधा भन्ने यो मन्त्र भन्दै, यो पनि भन्न जानिएन भने सुनियो, कान पवित्र भए, ओम गृणीहि सूर्याय नमः भन्दै बिहान उदाउँदै गरेको सूर्यलाई र बेलुकामा बसेर पश्चिम फर्केर अस्ताउँदै गरेको सूर्यलाई हामीले अर्घ दिनाले हामीलाई अतिशय पुण्यको प्राप्ति हुन्छ। यो हजुरहरूले तेस्रो कर्म यस दिनका दिनमा गर्नुपर्दछ। यसै गरी यस दिनका दिनमा गर्नुपर्ने चौथो कर्म के रहेको छ त भन्दाखेरि हामीले माघ भन्ने बित्तिकै जानेका छौँ खिचडी खानुपर्दछ। माघ 1 गतेका दिनमा, यो संक्रान्तिका दिनमा खिचडी खाने, तरुल खाने, बाँड्ने, सर्वप्रथम बनाइसके पछाडि आफ्ना देवता पितृहरू कुलहरूलाई भोग लगाएर सबैलाई यस दिनका दिनमा तातो तातो खिचडी खुवाउने। कतिपयले स्वस्थानीको व्रत लिनुभएको छ होला, उहाँहरूले एक छाक भोजन गर्दाखेरि लसुन प्याज माछा मासु नहालेको शुद्ध खिचडीको रूपमा हजुरले यो खिचडी पनि ग्रहण गर्न सक्नुहुनेछ। गरेर अगाडि बढ्नुहोला। घिउ खाने, चाकु खाने, त्यसै गरी आएर यस दिनका दिनमा विभिन्न आफ्नो जात जाति अनुसार परम्परा अनुसार विभिन्न चिजहरू खाने गर्दछन्। तर यो माघ 1 गतेको दिन, यो संक्रान्तिका दिनमा हामीले अभक्ष्य चिजहरूको त्याग गरेर राम्रा चिजहरू खाने, बाँड्ने, खुवाउने, चढाउने जस्ता कर्महरू गर्नुपर्दछ। धेरैले हामीले हैन अघिल्लो दिनबाटै स्वस्थानी व्रत कथा राखिदिएका छौँ। कथाहरू श्रवण गर्ने, विभिन्न देवताहरूका स्थानमा गएर पूजा गर्ने, आराधना गर्ने, शिवजी, विष्णुजी, दुर्गाजी, गणेशजी आदिको सूर्य भगवानको पूजा दर्शन, तुलसी चढाएर हैन, मञ्जरीहरू चढाएर, दुबो चढाएर आराधना गर्नाले हामीलाई ठूलो आशीर्वादको प्राप्ति हुन्छ। यस्ता कर्महरू चौथो कर्मको रूपमा हजुरहरूले कथा श्रवण, जप, ध्यान, मनन, कीर्तन, सत्सङ्ग जस्ता कर्महरूलाई अगाडि बढाउनु सर्वोत्तम हुन जानेछ। यी कर्महरू गर्नु। यसैगरी यस दिनका दिनमा गर्नुपर्ने पाँचौँ कर्मको विषयमा बताउँछु, जो शास्त्रमा बताइएको छ। के गर्नुपर्दछ त भन्दा शास्त्रले भनेको छ, माघे मासी महादेव यो दद्यात घृतकम्बलम। अर्थात् हामीले गरिब दुखी असहाय अनाथका लागि भनेर यो समयमा घृत कम्बल अर्थात् पौष्टिक खानाहरू, घिउ भनेको यहाँ प्रतीकको रूपमा छ, पौष्टिक खानाहरू उनीहरूका लागि, र कम्बल भनेको न्यानो लाग्ने अहिलेको युग अनुसारको जकेट जे दिन सकिन्छ हामीले दिने प्रयत्न यस दिनका दिनमा गर्नुपर्दछ। यस्तो गर्नाले के हुन्छ त भन्दा सभुक्त्वा सकलान भोगान अन्ते मोक्षम च विन्दति भनेर भनेको छ। अर्थात् यस्तो गर्नेवालालाई के हुन्छ त भन्दाखेरि सभुक्त्वा सकलान भोगान, राष्ट्रदेव पशुपतिनाथ भगवानका कृपाले, शिव भगवानका कृपाले के हुन्छ भने उसलाई बाचुन्जरी सधैँ दिन पाइराख्ने क्षमता भगवानले दिनुहुन्छ। अर्थात् सुख शान्ति समृद्धि मिल्दछ उसलाई। दिनलाई के हुनुपर्छ? पहिला हुनुपर्दछ। त्यो सधैँ दिन पाइयोस् भनियो भने हामीसँग सधैँ भगवानले बनाइदिइराख्नुहुन्छ। त्यस कारणले गर्दा दान गर्नेवाला कहिले गरिब भएको छैन। तर आफूलाई पनि ख्याल गरेर, आफ्नो क्षमतालाई पनि ख्याल गरेर आफ्नो कमाइको 10% सत्कार्यमा, परोपकारमा लगाउनु शास्त्रले आदेश गरेको छ। यो कर्म गर्नु, यस्तो गर्नाले हामीलाई बाचुन्जेरी सुख शान्ति समृद्धि अन्त्य मोक्षम च विन्दति, अन्त्यमा मोक्षको प्राप्ति हुन्छ भनेर महिमा गाइएको छ। यो कर्म यस दिनका दिनमा गर्नु। तिल दान गर्नु, कहीँ हवन भएका छन् भने त्यस स्थानमा तिल लगाएर छोडिदिनु होइन, कसैलाई तरुल दिन सकिन्छ कि, भोजन दिन सकिन्छ कि, सिधा दान गर्न सकिन्छ कि, 2-4 रुपियाँ कन्या केटी होइन, त्यसै गरी आएर कन्या कुमारहरूलाई, भटुक ब्राह्मणहरूलाई लगाएर दिन सकिन्छ कि, अरू केही नभए पनि एक गिलास पानी, एउटा तातो चिया कसैलाई पिलाउन सकिन्छ कि, कुनै न कुनै रूपमा सत्कार्यमा हामी यो आफ्नो कमाइको 1 रुपियाँ पनि सत्कार्यमा लगाउने प्रयत्न यस दिनका दिनमा यो माघ महिनाभरिमा गर्न सकियो भने हामीलाई हैन भोग र ऐश्वर्य र अन्त्यमा मोक्षको प्राप्ति हुन्छ। यो कर्म गरेर अगाडि हजुरहरू बढ्न सक्नुहुनेछ। माघ महिनाको शास्त्रमा अतिशय महिमा गाइएको छ। यो समयमा देवता पितृहरू समस्त यस पृथ्वी तलमा आएर स्नान गर्ने, पुण्य आर्जन गर्ने हैन, पापीहरूले पाप पखाल्ने, धर्मात्माले तीर्थमा पुगेर गङ्गाको पाप पखालिदिने यस्तो महिना हो यो माघ महिना। त्यसै कारणले गर्दा हैन सेवा, भक्ति, कथा श्रवण, जप, ध्यान, मनन कुनै पनि रूपमा माघ महिनालाई हामीले खेर जान दिनु हुँदैन। यो माघे संक्रान्तिबाट ती कर्महरूलाई हजुरहरूले प्रारम्भ गर्नुहोला। सबै समयका समस्त दुःख दरिद्रताहरू नाश हुन्, सबैलाई अक्षय पुण्यको प्राप्ति होस्, यही कामना गर्दै केही कुराहरू अझ पनि बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धन्यवाद दिँदै समस्तमा यो माघे संक्रान्तिको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै म धर्मराज रियाल यस भिडियोबाट बिदा लिन्छु। ओम श्री हरये नमः। जय जय श्री पशुपतिनाथ।